सन्चै हुनुहुन्छ? अब हामी डोल्पाबाट फर्किँदैछौँ। योभन्दा अगाडिका भागहरूलाई हेरेर माया गरेर आग्रह गरेर फेरि अर्को भिडियो बनाउन बाध्य भएकी छु म। र तपाईहरुको मायाप्रति म एकदम धेरै आभारी छु। सधैँ यस्तै साथ दिइरहनुहोला। यात्रा एक घन्टाकै किन नहोस्, एक दिनकै किन नहोस्, एक महिनाकै किन नहोस्, दुईवटा पक्ष जहिले पनि हुन्छ यात्रामा, एउटा सजिलो एउटा अप्ठ्यारो। मेरो यात्राको सजिलो पक्षहरू, रमाइलो पक्षहरू हजुरले हेरिसक्नु भएको छ। अब आज चाहिँ म अप्ठ्यारा पक्षहरू, स्ट्रगल पार्ट भन्छ नि, त्योहरू चाहिँ तपाईहरुलाई देखाउने छु। सबैभन्दा पहिला त डोल्पा जाने कसरी त्यो सम्भव भयो म अलिकति छोटकरीमा भन्छु। एउटा अपर्च्युनिटी आयो मलाई, हाम्रो शेरबहादुर परियार दाई धेरै धेरै धन्यवाद, अनि तेजेन दाईहरूको टिम धेरै धेरै धन्यवाद उहाँहरूलाई। मेरो पहिलेदेखिको चाहना चाहिँ म एक्लै भए पनि डोल्पा जान्छु भन्ने थियो, 2-3 वर्ष अगाडिदेखि त्यो एउटा मनमा हुटहुटी चलिरहेको थियो क्या। एउटा चाहना हुनुपर्छ नि, तपाईँले चाहेको कुराहरूलाई पुरा गरिदिन जुनसुकै चिज पनि लागिरहेको हुन्छ क्या। ठ्याक्कै त्यो अपर्च्युनिटी आयो। त्यो बेलामा म 60 वर्षदेखि सहाराविहीन दुई दम्पतिको लागि घर निर्माण कार्यमा जुटेको थिएँ अभियानमा। त्यो अभियान सभियानलाई चाहिँ एक ठाउँमा थाती राखेर म त डोल्पा जाने निर्णय गरेँ कि कस्तो अचम्म, ट्राभल भन्ने कुरा यस्तो सोख हुन्छ नि। अनि त्यो घर आधी भइसकेको थियो। अनि मैले घरमा भने म डोल्पा जान्छु, मैले बनाउन लागेको घर हेरिदिनु, म 10-15 दिनपछि आउँछु। अनि बुवाले भन्नुभयो म त हेर्दिनँ, जतासुकै जाओस् घर भनेर गाली गर्नुभयो एकछिन होइन। अनि मैले निर्णय गरेँ क्या आफै, होइन म त जाने नै हो, यसमा चाहिँ नो भन्न कसैले नि पाउनेवाला छैन, म त भोलि हिँड्ने नै हो, मलाई पुर्याइदिनु खलङ्गा बाइकमा भने बुवाले पुर्याइदिनु भयो। सुरु भयो डोल्पाको यात्रा। हामी फोक्सुन्डो पुग्यौँ। फोक्सुन्डो पछि चाहिँ कस्तो भयो भने त्यहाँबाट धो निस्किने त्यो रुट होइन, खास हामी उल्टो रुट हिँडिरहेको थियौँ। त्यस्तै सिचुएसन परेर हामी चाहिँ खास धो हुँदै, तिन्जे हुँदै, त्यसपछि सालदाङ हुँदै, त्यसपछि सेगुम्बा हुँदै फोक्सुन्डो ताल निस्किने हो होइन। कस्तो भने उचाइहरू बिस्तारै आफूले त्योसँग सर्भाइभ हुन सकिन्छ नि त। अनि फोक्सुन्डोदेखि जाने रुट भनेको कस्तो भने एकैचोटि सेगुम्बा 5000को पास काट्नुपर्ने, एकदम धेरै अप्ठ्यारो होइन। अनि बिस्तारै हामी तल झऱ्यौँ क्या, खास हामी तल तलबाट माथि जानुपर्ने, तर हामी कस्तो भयो भने माथिबाट तल झर्दाखेरि अलिकति अप्ठ्यारो भयो क्या। अब स्ट्रगल पार्ट चाहिँ कहाँनिर भयो भने त्यहाँ ट्रेकिङ रुटहरू एकदम क्लियर छैन, त्यसपछि खाना बस्नको व्यवस्था छैन, धेरै कुराहरू अभाव छ अप्पर डोल्पाको ट्रेकिङ रुटमा चाहिँ। ठ्याक्कै हामी छोलुपुगु क्याम्पमा पुगेको थियौँ, फोक्सुन्डोको किनार छेउमा छ त्यो। त्यहाँ पुग्दा चाहिँ मलाई अघिल्लो दिनदेखि चाहिँ अलिअलि सन्चो थिएन, तर मलाई लागेको थियो सन्चो नहुनुको कारण चाहिँ केही न केही भइरह होला, यो वातावरण नमिलेर पनि होला जस्तो सोचिरहेको थिएँ। तर मलाई पिरियड्स टाइम हो भनेर थाहा थिएन, तर हुन पनि होइन, धेरै अगाडि भइदियो क्या, धेरै अगाडि। अनि फोक्सुन्डो छेउको छोलुपुगु क्याम्पमा हामी खाना खान बसिरहेको थियौँ। अनि त्यसपछि मलाई एकदम धेरै गाह्रो भयो, टाउको दुख्यो, भोमिट होला जस्तो भयो होइन, एकदम रिङ्गाटा चल्यो। अझ हिँड्नु त कति छ कति, भर्खर 10 बजेको खाना खाना हामी आराम गरिरहेछौँ। त्यसपछि मैले बाहिर आएँ, पिरियड्स भएको कुरा थाहा पाएँ कि। अनि त्यसपछि त्यो थाहा भइसकेपछि चाहिँ एकछिन म केही सोच्नै सकिनँ कि के गर्ने के नगर्ने, म जाने कि नजाने कि, यो कुरा केही पनि दिमागमा आएन। खाना खाएँ थोरै, अनि त्यसपछि बाहिर आएर बसिरहेको विपना पनि थियो, अनि उसलाई पनि मैले सुनाएँ। त्यसपछि केही हुँदैन दिदी, अब के गर्ने त, जसरी पनि एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा गर्यो। सबैजनाले चाहिँ तिमी जान सक्दैनौ होइन, नजाऊ, एकदम गाह्रो ठाउँ छ, अहिले ठिक ठाउँमा छौँ हामी, तिमी फर्क्यौ भन्ने कुरा गर्नु। तर न त्यो मबाट हुनै सक्दैन। फर्किने कुरा लाइफमा एकचोटि अगाडि बढिसकेपछि पछाडि कुनै सिचुएसनले फर्काए ठिक छ, तर त्यस्ता सिचुएसनबाट म फर्किँदै फर्किन्न क्या। तर म त्यो टाइमलाई एक्सेप्ट गर्छु गर्छु, यो चाहिँ मेरो एकदम पहिल्यैदेखिको बानी हो क्या। अनि म फर्किन्न, म किन फर्किने भनेर कुरा गरेँ होइन, म जान्छु, म जसरी पनि जान्छु, म भोग्छु आफ्नो दुःख भन्ने कुरा भयो। अनि पास एकदम अग्लो हाइट छ, त्यसपछि त्यहाँ कुनै पनि सेवा सुविधा छैन, फोन पनि लाग्दैन, आफ्नो ज्यानलाई जोखिम मोलेर नजाऊ भन्ने कुरा गर्नुभयो। हो, ट्राभलमा ज्यानलाई जोखिम मोल्नु हुँदैन, तर कस्तो अर्को कुरा चाहिँ के हो भने ट्राभल भनेकै एउटा रिस्क कुरा हो नि त हैन। म आफ्नो फिजिकल त थकित छु, मेरो मनले चाहिँ फेरि जानै पर्छ भन्छ हैन। अनि फिजिकल त अब आफै बिस्तारै पछि सन्चो होला भन्ने भयो, त्यो अपर्च्युनिटी मैले गुमाउन चाहिनँ, अगाडि बढेँ। त्यसपछि जब हामी पासमा पुग्न थाल्यौँ त्यो बेला एकदम धेरै अप्ठ्यारो भयो, एकदम धेरै गाह्रो भयो। उकालो छ हैन, त्यसपछि श्वास बढिरहेछ, त्यसपछि आफू फिजिकल्ली रूपमा एकदम थकित छु। त्यही पनि फेरि ट्राभलको एउटा खतरा पक्ष भनेको चाहिँ के हो भने हैन, जति धेरै तपाईँ फिजिकल्ली थकित हुनुहोस् मानसिक रूपमा झन् झन् उत्साह बढ्छ क्या। त्यो मानसिक थकान नै हुँदैन कि, एकदम हिउँ हेर्न एकदम लालायतिने आँखा हैन, अनि त्यसपछि फोटो खिच्न एकदम धेरै उत्सुकता, अनि डाँडापाखा हेर्न वाउ भन्न, त्यो चाहिँ एउटा ट्राभलरहरूमा हुने गुण हो क्या सायद, त्यो मसँग पनि छैन। अनि त्यसपछि एकदम धेरै उत्सुकता, तर फिजिकल्ली फेरि पुरा ल्याङ ल्याङ हो क्या, त्यस्तो भएको थियो। त्यसपछि हामी सेगुम्बा पुग्यौँ राति 8-9 बजे। सेगुम्बा हो त्यो कहाली राख्दो एक रात, त्यो चिसो एक रात भन्छु म त, सम्झिँदा हाँसो उठ्छ, तर साँच्चै नै के यस्तो कहाली राख्दो रात कटाइयो त्यो दिन। दोस्रो दिन थियो पिरियड्सको। मैले सोचेको थिएँ म त्यहाँ जान्छु होइन, मैले त्यो कल्पना गरेको थिएँ त्यहाँ कुनै राम्रो राम्रो अलिकति दुई चारवटा होटेलहरू छ, अलिकति गाउँ छ बस्न मिल्ने, अनि त्यहाँ केही सेवा सुविधाहरू छ। तर नो, बास पनि हामीले बल्ल बल्ल पाएको कि त्यहाँ 4-5वटा टेन्ट मात्रै छ, त्यो पनि त्यो चौरीहरू डुलाउने दाईहरू बस्ने, त्यो पनि फेरि बल्ल बल्ल दिएको के बास पनि हामीलाई होइन। अब अरू कुरा त छोडिदिनुहोस्। त्यसपछि त्यो रात त्यहाँ फेरि एकदम धेरै चिसो, खाना खाइएन, एकदम धेरै भोमिट भयो। भोलि बिहान त फेरि हिँड्नु छैन। त्यसपछि बाहिर निस्किएँ अनि एकदम ताराहरू लागिरहेको थियो झिलमिल झिलमिल। अनि त्यसपछि भोलि बिहान भयो। भोलि बिहान भएपछि त अब हिँड्नु त छ, गन्तव्य त भेटाउनु छ कि। अगाडि बढ्दै गर्दाखेरि अब चाहिँ गाह्रो हुने भयो, अब चाहिँ म सक्दिनँ, अब त म सालदाङ पुग्नै सक्दिनँ, एकदम मनमा त्यही मात्रै कुरा खेलिरहेछ। हामी चाहिँ सालदाङ जाँदैछौँ। मलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ, मैले हिँड्ने कोसिस गरिरहेको छु। लगभग अब अझै पनि 8-9 घन्टा लाग्छ त्यहाँ पुग्नलाई। लगातार हामी हिँड्न लागेको आज 10 दिन जति भइसक्यो। के गर्ने, खुसीको आँसु पनि झर्छन्, कहिलेकाहीँ दुःखको आँसु पनि झर्छन्। जे भए पनि यात्रामा हिँडिसकेपछि रोकिने भन्ने कुरा हुँदैन। कता नुहाउनु, कता फ्रेस हुनु, के रेस्ट गर्नु, यस्तो धेरै विकनेस भइरहेछ। अब यति रमाइलो रमणीय ठाउँ छ, आफू शारीरिक रूपमा कमजोर भए पनि मानसिक रूपमा कहिले पनि कमजोर फिल गरिनँ मैले चाहिँ। त्यही भएर नै म 3-4 8-9 घन्टाको यात्रा पनि तय गरिरहेको छु। फेरि अझ सालदाङ हेर्न पनि कति धेरै उत्सुकता क्या मनमा, मैले चाहिँ सालदाङ हेर्नु छ त्यो छ दिमागमा होइन। अनि एक ठाउँमा चाहिँ खोला थियो, त्यो खोलामा चाहिँ बसेँ। त्यो कोही मान्छे आउँदैन थियो, न यताबाट आउँथ्यो न उताबाट आउँथ्यो होइन। अनि त्यसपछि खोलामा नुहाउने विचार गरेँ मैले चाहिँ। मलाई त्यो एक्लै हिँड्न डर छैन, साथीहरू आधी घन्टा 1 घन्टा अगाडि गइसक्यो तर मैले नुहाउने निर्णय गरिसकेँ। अनि सोचेँ होइन यार यो त गलत निर्णय हो मेरो, बरु अलिकति खुट्टा सुट्टा धुने हात साथ धुने काम चाहिँ गर्छु, यो काम चाहिँ म गर्दिनँ। अनि त्यसपछि त्यहाँनिर बसेँ, खोलेँ लुगाहरू, अनि त्यसपछि हात खुट्टा धोएँ, अलिकति सफा भएँ। पानी भन्ने कुरा यस्तो हो, हरेक चिजलाई फिल त म गर्छु, तर त्यो सिचुएसन अनुसार त्यसले चाहिँ त्यो फिललाई झन् बढाइदिँदो रहेछ क्या। पानीलाई मैले जति पहिला चिनेको थिएँ झन् त्यति बेला झन् धेरै चिनेँ कि। जब मैले अलिकति पानी शरीरमा हालेँ, जब मैले अलिकति मुख धोएँ, हात खुट्टा धोएँ, इनर्जी क्या, छुट्टै इनर्जी बढे जस्तो भयो। अनि त्यसपछि प्यान्ट र टालोको कुरामा चाहिँ मसँग टी सर्टहरू थियो, जहाँ इच्छा त्यहाँ उपाय, च्यात्दै तरङ तरङ टी सर्टहरू च्यात्दै, त्यसपछि बनाएँ टालो। के गर्ने त, जहाँ इच्छा त्यहाँ उपाय होइन। सालनाङ पुग्नुभन्दा आधी घन्टा अगाडि चाहिँ मैले भिडियो बनाएँ, एकदम लामो भिडियो बनाएँ। म त्यो भिडियो तपाईँहरूलाई देखाउँछु।
कसरी यहाँको मान्छेहरूले दिन कटाइरहेछन् होला, कसरी बसिरहेछन् होला। अब हामी एक दुई दिन आउनेलाई त यति कष्टकर जीवन छ। हुन त उहाँहरू आफ्नो जीवनशैलीसँग बानी परिसक्नु भएको छ होला, त्यही पनि एकदमै धेरै अप्पर जति हामी डोल्पा भनेर नर्मल रूपमा सोच्छौँ नि, तर एकदमै डिफ्रेन्ट यहाँको जीवनस्तर हेर्दाखेरि। त्यसपछि यहाँको जति डोल्पा पनि कस्तो रहेछ भने सेफोक्सुन्डोदेखि दुनैसम्म चाहिँ एक खालको होइन, त्यहाँको मान्छेहरूको जीवनस्तर, त्यहाँको शैक्षिक योग्यता, त्यसपछि त्यहाँको रहनसहन, त्यहाँको खानपान धेरै नै डिफ्रेन्ट। अनि जब हामी अप्पर डोल्पाको लागि लाग्छौँ, खानपानदेखि लिएर त्यसपछि बोल्ने शैलीहरूदेखि लिएर त्यहाँको जनजीवन कति नै दुःखदायी के, अब के भन्ने है, आफूले पनि त्यही दुःखमा गएर दुःख मिसाइयो। अब कति ठाउँमा खाना खाने ठाउँमा खानै नखाएर पनि सुत्यो। अरू केही नभए पनि भौगोलिक विकटताको कारणले चाहिँ पक्कै पनि यहाँको विकास ढिला चाहिँ भएकै हो। काठमाडौँमा पढ्ने ओहो उहाँहरूलाई त म सल्युट गर्छु। मेरो एउटा यहीँ भिजे, हामी अब यहाँ भिजे जाँदैनौँ किनभने त्यहाँ अझै टाढा छ, 3 दिन लाग्छ। यहाँको साथी चाहिँ मेरो तेम्बा भन्ने साथी पर्छ कि, यहाँको मान्छे त्यहाँसम्म पुगेर पढ्नु अनि त्यसपछि एउटा उच्च शिक्षा हासिल गर्नु त एकदम सल्युट काम हो के होइन। यहाँको त खालि त्यही चौरी डुलाउने अनि त्यसपछि घोडा, तर होइन नेपाल भन्दाखेरि होलमा नेपाल, अनि त्यसपछि नेपालका हामी जो फेसबुक चलाउँछौँ, जो सामाजिक सञ्जालमा जोडिएका छौँ, जो चाहिँ अलिकति सबै कुराहरू थाहा छ, जसको चाहिँ हाम्रो विकास चाहिँ शैक्षिक हिसाबले त्यसपछि अरू सामाजिक हिसाबले अलिकति हाम्रो विकास भएको छ। हामी जस्तै छन् सबै भन्ने लाग्छ नि हामीलाई त, सबै म जस्तै छन्, सबै अरू तपाईँहरू जस्तै छन् भन्ने लाग्छ नि, तर त्यो चाहिँ होइन। एकदम नेपालका कुना कुना यस्ता विकट गाउँहरू छन् कि जहाँ चाहिँ ओहो त्यहाँको जीवनशैली जब आफै त्यो ठाउँमा पुगिँदैन, जब घुमिँदैन, त्यो नगर्दासम्म थाहा हुँदैन नि त। तर डोल्पा पुग्ने एकदम अवसर मिल्यो हुन्छ नि, आँटले गर्दा म गएरै छोड्छु भन्ने अवसर मिल्यो। त्यही अवसरले गर्दा चाहिँ मैले डोल्पा एकदमै मजाले चिन्न पाएँ। डोल्पा डुल्न त अब म पनि कति ठाउँमा डुलेको छु होइन, हुन त अरू ठाउँको भूगोल पनि यस्तै छ होला, नहुने होइन, मैले नदेखेको पनि हुनसक्छ, तर इमेजिन के ओ my God कस्तो नै भूगोल छ कि। अब यति धेरै हिँड्यो, यति धेरै डाँडा काँडा काट्यो होइन, गाउँ आउला भन्यो छैन, 6-7वटा डाँडा काट्यो गाउँ आउला भन्यो छैन। कस्तो धेरै चिन्ता लाग्ने कि ल यत्रो हिँडिसक्यो गाउँ। अब यस्तो हुन्छ नि त, यात्राको क्रममा एक दुईवटा गाउँ आयो, पसलहरू आयो भने वा अब नजिकै रहेछ भन्ने एक खालको कन्सेप्ट हुन्छ नि त माइन्डमा, अनि रमाइलो पनि लाग्छ, अनि सोध्न पनि मिल्छ। अनि यहाँ त छैन कि एक दिन पुरा फुल एक दिन हिँडेपछि अनि त्यही जुन टार्गेट गरेको ठाउँ हो त्यहीँ पुगिने क्या। बिचमा त लडे लडे बिचमा त केही छैन क्या, बिचमा त हिँडेको छ हिँडेको छ, मान्छे नि भेटिँदैन, केही नि भेटिँदैन, पानी नि भेटिँदैन, आफैले बोक्ने। अनि त्यसपछि बल्ल बल्ल एउटा मान्छे भेटियो भने पनि सोध्नै बिर्सिहाल्ने क्या, आधी जति सोध्ने आधी सोद्धा सोध्दै ऊ मान्छे नि गइहाल्ने। एक दुईजना एकदम आक्कल झुक्कल भेटिने, त्यो पनि घोडा लिनेहरू। भूगोल यस्तो नभइदिएको भए स्वर्ग नेपाल कसरी हुन्थ्यो र। मलाई त कुनै कुनै ठाउँमा त, कुनै कुनै होइन धेरै ठाउँमा त म त्यो हुन्छ नि कम्प्युटरमा वालपेपर, ल्यापटपमा त्यही वालपेपर अगाडि उभिरहेको छु जस्तो फिल हुने क्या। मैले एकदम धेरै कमजोर फिल गरेँ पिरियड्स भइसकेपछि। अब सोच्नु न तपाईँहरू महिलाहरूले विशेष गरी कति गाह्रो हुन्छ, अनेक कुरा हुन्छ नि। नर्मल प्याड चेन्ज गर्ने, त्यसपछि आफू सफा हुने कुरामा पनि एकदम धेरै कम्प्रोमाइज भयो कि। अनि अब मैले जसरी नि एक्सेप्ट गर्नै पर्छ यो टाइमलाई भनेर चाहिँ एक्सेप्ट गरेँ। अनि एकदम धेरै गाह्रो भयो, कति रोएँ कति रोएँ राति। अब एक खालको थकान, एक खालको विकनेस, एक खालको माइन्ड स्विङ त छँदैछ। अब नर्मल्ली केटीहरूले चाहिँ लगभग 6 घन्टामा 5 घन्टामा प्याड चेन्ज गर्नुपर्छ होइन, तर त्यो मेरो लागि सम्भव भएन क्या। मैले आफ्नो हेल्थसँग यति धेरै कम्प्रोमाइज गरेँ कि होइन, तर सिचुएसन नै त्यस्तै थियो क्या, कम्प्रोमाइज गर्नुपर्ने खालकै सिचुएसन थियो। अनि कस्तो दुःख लाग्छ कि नुहाउने, अनि त्यसपछि अरू अरू कुरा त परै जाओस् के, जस्ट चेन्ज गर्ने कुरामा पनि। त्यही भएर एकदम धेरै गाह्रो भयो। अब भयो यो कुरा किन महिला भयो होला, ओ my God. अनि अर्को कुरा चाहिँ त्यो सोध्छु होइन, अनि सोचिसकेपछि फेरि सोध्छु होइन म महिला भएर धन्य भगवान्, एकदम धन्यवाद, मसँग सहन सक्ने शक्ति छ, मसँग लुकाउन सक्ने शक्ति छ, म पीडालाई सहन सक्छु जस्तो फिल हुन्छ क्या। अनि त्यो प्रकृतिको नियम हो नि त, प्रकृतिले जसरी हामीलाई बनाएको छ त्यसरी नै हामीले भोग्नुपर्छ। अनि तपाईँहरूलाई सुन्दै गर्दा त्यस्तो अप्ठ्यारो लागेको छ भने सरी, माफ पाऊँ, किनभने मैले आफ्नो यात्राको क्रममा धेरै नै दुःख भोगेर धेरै नै अब यस्तो हुन्छ कि जति मैले भोगेँ होइन, त्यो त म न भोलिका दिनमा मैले आफूले फिल गर्न सक्छु, न त तपाईँले झन् सुनेर नै फिल गर्न सक्नुहुन्छ। त्यो त मैले जति बेला जहाँ भोगेँ त्यही कुरा हो क्या होइन। भोलिका दिनमा हुन त होला मलाई ल यो बेला यति धेरै गाह्रो भएको थियो है भन्ने फिल त होला होइन, भए पनि तर त्यो बेला गाह्रो भएको जस्तो त हुँदैन नि त। मलाई लाग्छ सेयर पनि गर्नुपर्छ। अब दुःख सुख भन्दा त सबै आफैले भोग्ने हो होइन, आफैले भोगे पनि एक खालको सहानुभूति, एक खालको हुन्छ नि माया, एक खालको सेयरिङ केयरिङ भयो भने धेरै नै आत्मबल बढ्छ क्या। अनि धेरै नै आफूलाई होप हुन्छ। आफ्नो सबै बलबुता लगाएर हिँड्छु भनेर भन्यो भने फेरि विकनेस भइहाल्छ क्या। छोडिदिउँ, दुःख सुख धेरै नसुना, मलाई धेरै दुःख सुनायो भने फेरि कस्तो गाह्रो हुन्छ क्या, छोडिदिनु होइन। जे छ एकदम रमाइलो छ, अनि आफ्नो ठाउँ घुम्नुपर्छ। अनि त्यसपछि एउटा कुरा चाहिँ के कुरामा हामीले गर्व गर्नुपर्छ भने हामीलाई प्रकृतिले यति धेरै चिजहरू दिएको छ कि जुन हामीले अझै उपयोग गर्न सकिरहेको छैनौँ के। अब आफूले प्रयोग गर्ने, आफ्नो प्रयोगमा आउने चिज मात्रै हो भने त प्रकृतिले दिएको होइन नि होइन। आफूले हेर्ने चिजहरू, त्यसपछि आफूले घुम्ने चिजहरू, आफूले अनुभव गर्ने चिजहरू धेरै छन्। तपाईँ सक्नुहुन्छ भने आफूलाई एकदम टाइम मिलाएर घुम्नुहोस्। अनि त्यसपछि अब हेल्थको केयर गर्नुहोस् त के भनौँ, आफ्नो यस्तो छ सिचुएसन। 7 8 9 10 12 1 2 3 4 10 11 12 घन्टाको यात्रापछि हामी अप्पर डोल्पाको सालदाङ भन्ने गाउँमा आइपुगेका छौँ।
सालदाङबाट हिँड्ने बेलामा तिन्चेको लागि 2 दिनमा पुग्नुहुन्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको मान्छेहरूले। हामी चाहिँ एक दिनमै पुग्ने भनेर निर्णय गऱ्यौँ। अब सबैले निर्णय गरेपछि मैले त नाइ भन्न पाउँदिनँ होइन, मेरो दुःख त आफ्नो ठाउँमा थाहा छँदैछ। 3 दिन भएको थियो पिरियड्स भएको। अरू त म हर कुरा सजिलै गर्न सक्छु, तर यो कुरालाई चाहिँ अलिकति म सक्दिनँ। सालदाङबाट तिन्चे पुग्दाको थकान, ओहो, कोहीसँग बोल्नु छैन क्या, कोही एक शब्द कोहीसँग बोल्नु छैन। सिर्फ सबैको दिमागमा यो छ कि हामी तिन्चे कुन बेला पुग्छौँ, बजिसक्यो 9 होइन। त्यो अरूलाई सोध्नु पनि जरुरी छैन कि तँलाई कस्तो छ के छ भनेर, किनकि सबैको गन्तव्य एउटै छ क्या त्यति बेला तिन्चे पुग्नु। हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। कहिलेकाहीँ त यो शरीरलाई पनि लाग्छ होला कि कति दुःख दिएको, के हो कि म कति दुःख दिएको तैँले मलाई भनेर चाहिँ मेरो खुट्टाहरूले मेरो शरीरले चाहिँ मलाई क्वेसन गर्छ जस्तो लाग्ने कि मलाई चाहिँ। तिन्चे पनि पुग्यो, तिन्चे पुग्यो, बास बसियो। अब फेरि भोलि बिहान भोलि बिहान फेरि हिँड्नु छ, फेरि कहाँ पुग्नु छ, दो पुग्नु छ। अब चाहिँ मलाई भिडियो गर्न, फोटो खिच्न सब भइसकेको थियो। अनि फोटो खिच्न कसरी पनि बन्द भइसकेको थियो भने त्यति कुराले त मलाई केही असर पार्दैन थियो होला त्यति धेरै। मोबाइलमा चार्ज फिनिस्ड, मोबाइलमा चार्ज छँदै छैन, पावर ब्याङ्क चार्ज फुल गरेर लगेको, चिसोले जेरो, 100% पावर ब्याङ्क चिसोले जेरो जेरो भइसकेपछि अब त उपाय छैन मोबाइल चार्ज गर्ने होइन। त्यसपछि अब थकान पनि बढ्दैछ, त्यसपछि त्यति धेरै फोटो भिडियोहरू मैले त्योभन्दा पछाडि गरेको छैन, त्यही भएर त्यो दिन चाहिँ मलाई बिहान चाहिँ अलिकति पुग्नुपर्छ है धो होइन। त्यसपछि अब चाहिँ हामी नजिक नजिक छौँ है आफ्नो गन्तव्यको भन्ने थियो। लगभग 12-1 बजेको टाइम हुँदो एकदम धेरै हिउँ पर्न थाल्यो कि घाम पनि लागिरहेछ। अनि मैले सोचेँ सबै ठाउँको घामहरूले न्यानोपन दिँदैन, सबै ठाउँमा लागेको घामहरू न्यानो हुँदैन, त्यो घामले न्यानोपन दिएन। अनि त्यसपछि हिउँ पर्न थाल्यो, फुरुरुरु हिउँ पर्न थाल्यो। हिउँ परेपछि एकचोटि त रमाइलो भयो, खुसी भयो, ओहो हिउँ पऱ्यो भन्ने भयो होइन, घाम पनि लागिरहेछ। त्यो बेला पनि मैले मोबाइल झिकिनँ। अब त सक्यो कि केही छैन इनर्जी, अब खानाहरू पनि त्यस्तो भइरहेछ, कुनै कुनै ठाउँमा खाइएकै छैन होइन। त्यसपछि त्यो इनर्जी पनि पुरा लस भइसक्यो। अब त के चाहिँ शक्ति छ र निकाल्नलाई भन्ने जस्तो भयो क्या, खालि खुट्टालाई घिसारेछ घिसारेछ। दो पुग्नुभन्दा अगाडिको पास, ठ्याक्कै त्यो पासको नाम मलाई थाहा भएन, सायद त्यो 5600 त्यस्तै होला हाइट। यसरी हेऱ्यो पुगिँदैन, ओहो हेर्नु हुँदैन, त्यही भएर चाहिँ शिर झुकाउनु पर्छ भने सबै ठाउँमा शिर उठाएर हेर्न जरुरी रहेनछ। त्यो शिर उठाएर हेऱ्यो भने त पुरा हिम्मत त जेरो भइहाल्थ्यो क्या, ओहो सकिँदैन भन्ने हुन्थ्यो। त्यही भएर शिर झुकाएर हिँड्नु भने पनि राम्रै रहेछ। मैले त्यो अर्थ पनि तपाईँले कहाँ कहाँसम्म जोड्नुहुन्छ मलाई थाहा छैन, मैले मेरो ट्राभल टाइममा जोडेँ त्यो अर्थलाई होइन, अन्यथा नलिनु होला। कति बेला पुगिन्छ यस्तै यस्तै गरेर मात्रै हिँड्यो भने एकैचोटि पुग्यो भने ओ आइपुगेछ भन्ने हुन्छ नि त। त्यति बेला मैले एउटा के पनि अर्को कुरा सिकेँ भने सबै अग्ला चुचुराहरू सफलताको शिखर रहेनछन्। सायद मेरो त्यो जुन पास छ त्यो धो पुग्नुभन्दा अगाडिको पास मैले अलिकति पनि आफ्नो ख्याल नगरेको भए, अलिकति पनि केयरफुल नभएको भए, ओहो ट्राभल भनेको रिस्क लिनु हुँदैन है त्यति धेरै भनेर आफूले आफूलाई अलिकति त्यो दिमागमा नपसेको भए सायद म केही न केही हुन्थ्यो होला क्या। त्यहाँ मर्नु नै नपरे पनि मरेसर नै हुन्थ्यो होला सायद। त्यहाँ पुग्दाखेरि यस्तो धेरै हावा चल्यो थियो, यस्तो गतिमा हावा चलेको थियो त्यो। त्यसपछि पुरा सुवा सुवा भइरहेछ, हावा चलिरहेछ होइन, उडाउला जस्तो भइसक्यो, पुरा टाउको दुखिरहेछ, केही सोच्न सकिरहेको छैन होइन। त्यसपछि सोचेँ कुनै कुनै चुचुराहरूले त अकालमै ज्यान लिँदो रहेछन्। ओहो मेरो साथी मोहन, म तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हिँड्दैदेखि नै, उसले मलाई यति धेरै हेल्प गर्यो त्यहाँनिर। अब त्यो ओह्रालो झर्नुपर्छ, त्यो पास काटिसक्यो त्यो ओह्रालो झर्नुपर्छ धो पुग्नलाई। लाइफकै सबैभन्दा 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 स्ट्रगल टाइम, सबैभन्दा मृत्युको नजिक छु कि म जस्तो भएको फिल। त्यही भएर मैले मृत्युलाई अलिक नजिकबाट पनि बुझेको छु। तपाईँहरूलाई लाग्ला त्यस्तो ठाउँमा जाँदा मृत्यु बुझिन्छ र? होइन, त्यो आफ्नो जुन शरीरको बनावट छ त्यो कहाँसम्म चाहिँ थेक्न सक्छ भन्ने कुरा हो कि। कसैको नजिकै घर वरपर मानौँ भनौँ न, कोही नजिकै स्थानमा पनि केही काम गर्दा, अफिस जाँदा, यताउता गर्दा थकित हुन्छ, ओहो म मर्छु होला जस्तो हुन्छ नि। त्यस्तै मलाई पनि त्यो ठाउँमा चाहिँ मेरो शरीरले अब थेक्न सकेन, किनभने म फिजिकल्ली त्यस्तो भइसकेको थिएँ होइन। अरू सबैको दुःख एउटै थिए, सबैलाई हिँड्नुपर्ने थियो, सबैलाई खानुपर्ने थियो, सबैलाई राम्रो इनर्जी चाहिएको थियो, तर अलिकति मेरो चाहिँ अलिकति बढी थियो, किनभने मैले अझै एउटा दुःखसँग लड्नुपर्ने थियो। अब ओर्लिँदै गर्दा चाहिँ कुनै पनि शरीरको अङ्गले फिल गर्न छोड्यो क्या, कुनै पनि अङ्ग मलाई थाहा छैन, यो म अलिअलि दिमागमा छ म हिँडिरहेको छु होइन, मलाई धो पुग्नु छ, म हिँड्नु छ, त्यति मात्रै थाहा छ मलाई, अलिअलि दिमागले त्यो सोचिरहेको छ। अरू दायाँ बायाँ यान त्यान त्यो केही पनि छैन मेरो दिमागमा, खालि मोबाइल सोबाइल होइन, त्यसपछि वरपर डाँडा काँडा हेर्ने त्यो कुनै पनि छैन।
लगभग 5 5:30 भएको थियो त्यति बेलामा। ओर्लिँदै गइरहेको छु, ओर्लिँदै गइरहेको छु। अब चाहिँ त्यो दिमागले पनि त्यति धेरै कुरा सोच्न छोडिसक्यो क्या। अब सिर्फ एक पाइला अगाडि चाल्नु छ भन्ने मात्रै सोचिरहेछ त्यो दिमागले चाहिँ। अनि शरीरको त कुनै पनि अङ्गले त्यो फिल गर्न छोडिसक्यो भने चाहिँ कस्तो थियो होला कि, पुरै पुरै ल्याथ्याङ लुट्थ्यो। सबैजनालाई गाह्रो भएको छ त्यो बेलामा, सबैजनालाई गाह्रो भएको थियो, मलाई मात्रै होइन धेरैजनालाई। सबै साथीहरू हामी जतिजना थियौँ त्यसमा लगभग 8-9 जनामा 2-3 जना बाहेक अरू सबैलाई गाह्रो भएको थियो। सबैलाई टाउको दुखेको थियो, सबैलाई हिँड्न गाह्रो भइरहेको थियो। अब दिमागले सोच्यो कि म मृत्युको नजिक छु, अब आयो कि दिमागमा म चाहिँ मर्छु होला, यस्तै भइरह्यो भने म चाहिँ मर्छु होला मात्रै आइरहेछ दिमागमा। केही कुरा सम्झिनँ, घर परिवार यताउता केही आइरहेको छैन दिमागमा। त्यो सायद मर्ने मान्छेहरूको पनि त्यस्तै हुन्छ होला कि, पुरा खाली खाली देख्ने। अनि पाइलाहरू घिसारिरहेको छु, घिसारिरहेको छु, घिसारिरहेको छु, घिसारिरहेको छु, घिसार्न छोडेको छैन पाइलाहरू। सायद त्यही घर्षणले, त्यही चलाइरहेको खुट्टाको चलाइरहेले यो दिमागमा चाहिँ टच गरेर अलिकति मलाई म सोच्न सक्ने पनि भएको थियो होला, किनभने अरू त कुनै पनि चलेको मलाई फिल भइरहेको थिएन क्या। आउँदैन धो त, हिँडिरहेको छ हिँडिरहेको छ, धो आउँदैन। चाउचाउ बनाउन लगाएको रहेछन्। अनि त्यसपछि त्यो चाउचाउ खाने भने मैले खाइनँ त्यो चाउचाउ। त्यहाँनिर पुग्दासम्म म थुचुक्कै बसेँ, यसरी बसेँ कि सोचिरहेको छु यो जुन म बसिरहेको जमिन छ त्यो भाँसियोस् र म तल जाउँ, यहीँनिर बिलाउँ, मैले त्यति धेरै दुःख त फिल गर्नु पर्दैन, म भाँसिएर तल छिरेँ भने त्यस्तो भइरहेछ। अनि त्यसपछि बसेर अलिकति तातो पानी खाएँ त्यहाँनिर। तातो पानी खाँदाखेरि दिमागमा आयो, मैले त झट्ट घर परिवार सम्झेँ, अब म कहाँ छु होइन, मलाई के भइरहेछ यस्तो, म किन यस्तो आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन त्यो सोचिरहेको छु। अनि एकदम धेरै बिल्डिङ भइरहेछ, एकदम धेरै बिल्डिङ भइरहेछ। पछि थाहा पाएँ मैले बिस्तारै त्यो तातो पानी खाएँ, त्यहाँनिर बसेँ, एकछिन रेस्ट गरेँ। अनि मैले थाहा पाएँ मलाई एकदम धेरै बिल्डिङ भइरहेको रहेछ। अनि त्यसपछि मैले ओहो मेरो परिवार, अझ मेरो त्यो सहारा पिनघरको लागि पनि घर पनि बन्दैछ यार, होइन म त अब अझै अगाडि हिँड्नुपर्छ, मैले यस्तो जहाँ पाएँ त्यही म थाकेर हुँदैन, मैले कस्तो नराम्रो सोचेको रहेछु, म त पुरा त्यो अर्कै दुनियाँबाट एकैचोटि अर्को दुनियाँमा आएको जस्तो भयो कि, पुरा कोमाबाट फर्केको भन्छन् नि मान्छेहरूले, त्यस्तो भयो मलाई त्यहाँ। मैले एक दुईजनाको लागि भए पनि बाँच्नु छ, मैले त त्यो कामहरू सफल गर्नु छ, मेरो फ्यामिली छ, मेरो हर चिज छ, मेरो साथीहरू छ। बिस्तारै बिस्तारै मैले दिमागलाई इन्फर्मेसन दिन थालेँ कि मैले चाहिँ अब सक्नुपर्छ, म पुग्नुपर्छ गन्तव्यमा, म कहाँ जहाँ पाएँ त्यही लडेर हुन्छ, त्यस्तोहरू दिमागमा आएपछि होइन। अनि त्यसपछि सबै कुरा सम्झेँ, सब कुरा एकैचोटि रिकल भएको जस्तो भयो। अनि अलिकति बाटो पनि तेर्सो तेर्सो थियो। अनि बिस्तारै हिँडेँ, बिस्तारै आफूले आफूलाई भन्दै गएँ होइन, यहाँबाट फर्केर त मैले कति धेरै मान्छेहरूलाई भन्नु छ, अप्पर डोल्पाको कुराहरू देखाउनु छ होइन। अनि अर्को कुरा चाहिँ मैले कहिले आफूले आफूलाई ट्राभलर भन्दैन थिएँ, त्यहाँबाट पुगिसकेपछि मैले आफूले आफूलाई ट्राभलरको ट्याग दिनु छ, मैले त्यहीँबाट म ट्राभलर हुँ भनेर भनेँ है। त्योभन्दा अघि म पनि धेरै ठाउँ घुमेँ, तर मैले कहिले म ट्राभलर हुँ भनेर भनिनँ, किनभने मेरो डेफिनेसनमा ट्राभलर मैले जसरी गरेँ होइन, त्यही भएर मैले त्यो कुरालाई ट्याग दिएँ। तपाईँहरूले आफू जसरी ट्राभलर हुँ भन्दा पनि हुन्छ, मैले मेरो जसरी भन्नुपर्छ भने होइन। यहाँ जुन मैले देखेको अप्पर डोल्पा छ त्यो कुराहरू सब सामु देखाउनु छ। ओहो मसँग त कति धेरै राम्रो फोटोहरू छ, कति राम्रो भिडियोहरू छ, मैले त मेरो कुराहरूले अलिकति एक दुईजनालाई भए पनि मोटिभेट गर्नु छ। त्यसपछि एकदम सकारात्मक कुराहरू आउनु थाल्यो कि उत्सुकता, वाउ कुन बेला पुग्ने होला घर टाइपले होइन। अनि त्यसपछि दोमा चाहिँ मेरो साथी रूपेश बुढाथोकी, उसले चाहिँ ओर्लिङको वाइफाई जडान गर्ने क्रममा बसेको होटल भनिदिएको थियो, होटल माउन्टेन भ्यू। अनि हामी त्यहाँ गएर राति 9 बजीतिर त्यहाँ गएर बस्यौँ, त्यसपछि खानासाना खायौँ, त्यहाँ वाइफाई पनि थियो, राम्रो थियो सेवा सुविधा। अनि तपाईँ देख्न सक्नुहुन्छ।
दोमा चाहिँ यतिसम्मको होटल पाउनु भनेको एकदम भाग्यको कुरा हो गाइज। यो चाहिँ होटल माउन्टेन भ्यू, दामी छ है, खाना नि एकदम मिठो थियो। बाहिर चाहिँ यस्तो छ।
अन्तिममा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, जहिले पनि ट्राभलर त्यो मान्छे हो यात्री त्यो मान्छे हो जसलाई यात्रामा जुनसुकै खालका अप्ठ्यारा परिस्थिति आउँदा पनि उसले चाहिँ म किन आएँ होला भनेर भन्दैन। जस्तो कि मैले पनि भनिनँ, ओहो म किन आएँ होला यो ठाउँमा, मलाई यति धेरै दुःख भयो, नेभर, त्यो दिमागबाट कहिले पनि आउँदैन। अनि अर्को कुरा, त्यो एउटा कुरा छ, एउटा चाहिँ म किन आएँ होला भन्ने कुरा आउँदैन दिमागमा। अर्को कुरा चाहिँ जति धेरै थकान लागे पनि, जति धेरै थकित भए पनि यात्राको रमाइलो चाहिँ गर्न छुटाउँदैनन् यात्रीले। राम्रो राम्रो फोटो खिच्न, राम्रो राम्रो ठाउँको अनुभव लिन, त्यहाँका मान्छेहरूसँग कुराकानी गर्न, अनेक कुराहरू हुन्छन् नि यात्राको, त्यो चाहिँ छुटाउँदैनन् जति धेरै दुःख भए पनि। सायद यी दुईवटा यात्राका कुरा हुन्। र तपाईँले यी अनुभवहरू सुनाउँदै गर्दा कतै नराम्रो पनि लाग्न सक्छ, मेरा व्यक्तिगत अनुभवहरू हुन्, त्यही भएर मान्छेका व्यक्तिगत धारणा, व्यक्तिगत सोचाइ, व्यक्तिगत भोगाइहरू सबैको जीवनमा मेल नखाँदाखेरि ओहो हो र भन्ने हुन्छ नि त मान्छेलाई, होइन? मान्छेका आफ्ना भोगाइ हुन्छन्, कहिलेकाहीँ कल्पना नगरेका भोगाइ पनि हो र यस्तो पनि भएको थियो र भन्ने हुन्छ। तर हुन्छ नै, त्यो हुन्छ, सबैको जीवनमा फरक फरक भोगाइ हुन्छन्। तपाईँले मेरा यी व्यक्तिगत अनुभव सुन्दै गर्दाखेरि कतै केही गल्ती कमजोरी भए औल्याइदिनु होला, भनिदिनु होला, होइन? त्यस्तो केही अन्यथा नलिनु होला। र अहिलेसम्म अन्तिमसम्म यो भिडियो हेरेर बस्नुभयो सबैजनालाई धन्यवाद।
बाई बाई सबैजनालाई, हाम्रो भेट अब आउने नयाँ भिडियोमा है।